Hello everyone, welcome to back my new vlog. आज हाम्रो चाहिँ हल्का सानो मुभी बनिरहेछ, सर्ट मुभी भनौँ न होइन, तिज विशेष। अनि हामी चाहिँ टक्कसँगले माइत आएको, तिजमा दर खाएको त्यस्तै कन्टेन्टहरू छ होइन, भनौँ न अब त्यस्तै छ कथा। अनि हाम्रो चाहिँ यहाँनिर सुट हुनु लागिसकेको छ, हामी चाहिँ अघि नै रेडी भइसकेको छौँ। सो गाइस, यस्तै चलिरहेको छ, हेर्दै गर्नु होला आज के के हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने कुरा हजुरहरूलाई म सबै देखाउने छु। म चाहिँ पुरा होइन रातो साडीमा यहाँ ढलक्क टल्किरहेको छु होइन, पुरा यहाँ रातो साडीमा म चाहिँ ढल्किरहेको छु। हामी चाहिँ अब सुटिङ सेटमा आइसकेर पनि अघि सबैजना रेडी भइसकेर अब खिच्नको लागि हामी चाहिँ अलिकति जानुपर्ने हुन्छ। बाटो भन्ने कुरा चाहिँ कुरै नगरौँ होइन, लास्टै हिलो हिलो छ होइन, लास्टै हिलो हिलो छ। त्यही भएर यहाँ म हल्का जाँदै गइरहेको छु। यहाँ ब्याग पनि बोकिरहेको छु, अनि त्यसपछि रातो साडी पनि लगाइदिएको छु होइन, पुरै यस्तै चलिरहेको छ गाइज, हेर्दै गर्नुहोला। म देखाउने नै छु तपाईँहरूलाई के के हुन्छ भन्ने कुरा। सो गाइज, अब स्टार्ट भइसकेको छ, माथि सर चाहिँ खिचिरहनु भएको छ होइन, दुईजना तिनजना चाहिँ यहाँनिर क्यारेक्टरमा पुरा हिँडिरहनु भएको छ, पुरा गोच्चा बोकेर होइन, बाँस बोकेर। अनि माथिबाट आउनुहुने चाहिँ मेरो दिदी हो, अनि दुईजना दाईहरू भइरहेछ। म चाहिँ तल बसिरहेको छु होइन। सो गाइज, एकैछिन म तल छु होइन, माथि नै गएर खिच्नु पर्ला जस्तो लाग्यो, म धेरै तल छु क्या। बाटो चाहिँ यस्तो हिलो छ कि गाइज, बाटो यस्तो हिलो छ नि, यस्तो हिलो छ अनि यस्तो हिलो हिलो हिँड्नु पऱ्यो। यस्तो यस्तो दामी साडी लाएर होइन, यस्तो बाटोमा हिँड्नु परिरहेको छ कि गाह्रो छ मलाई,
माइत आएको बहिनी? ए जाऊँ माथिसम्म।
होइन, ल माथि जाम माथिसम्म भन्नु है, त्यहीँबाट है जाम माथि सुजाता यता आउँछ।
गाह्रो छ गाइज, पुरा पानी परेर होइन, यस्तो छ कि हालत।
म लाग्छु पछि आउँला नि भनेपछि ल ल नानी आउँदै गर्नु है भनेर दुईजनाले भन्नु अनि छुट्नु है त, नानीतिर हेरेर है त।
पछि लिएर आऊ है भन्नु पर्ला है।
हजुर
पछि आउँदा कोसी लिएर आऊ है भन्नु पर्ला है।
पछि त नभन्नु, त्यो भन्नु मिल्दैन क्या भाइ।
होइन, हामी कमिली बोल्नु
ल एक्सन।
जाऊँ माथि बहिनी।
होइन दाइ, आज मलाई अलि हतार छ, भोलि पर्सि आउला नि है।
ए हस्, माथि आउँदा पर्छ जानु हस्।
बिचरा दाईहरू। घर चाहिँ मेरो यो छ होइन, यहाँ टक्कसँगले म चाहिँ बस्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हल्का सफा गर्नुपर्छ अरे होइन, मेरो घर हो नि त, अब म चाहिँ यहाँ बसिरहेको हुन्छु रे। अनि अब म चाहिँ यहाँ हल्का सफा गर्नु पऱ्यो, लास्टै फोहोर छ कि फेरि, फोहोरको चाहिँ कुरै नगरौँ होइन, यस्तो छ होइन, कोही बस्दैन यो घरमा चाहिँ, त्यही भएर पनि फोहोर भएको हो। म चाहिँ यहाँ अब के चाहिँ सफा गरौँ, हल्का यहाँ कुचो रहेछ होइन, हल्का सफा गर्नु पऱ्यो। मलाई चाहिँ लास्टै अप्ठ्यारो भइरहेको छ कि गाइज, साडी लगाइरहेको छु नि त, त्यही भएर यति मात्रै सफा गर्छु, किनभने म अल्छिनी छु कि अलिकति, यति मात्रै सफा गरेर बस्ने हो टक्कसँगले। ए लास्टै फोहोर रहेछ यार यहाँ त, यति भएको हुन्छ, धेरै गर्नु पर्दैन। मेरो साडी यहाँ लत्तिरहेछ नि, यति भए भइगयो नि होइन, यस्तो फोहोर छ है गाइज यहाँ चाहिँ। सो गाइज, म चाहिँ यस्तो ड्रेसमा छु आज होइन, पुरै रेड साडीमा पुरैसँगले होइन, को आइरहेछ, खोकिरहेछ, सरले चाहिँ उता खिचिरहनु भएको छ सरहरूको। अनि म चाहिँ यहाँ टक्कसँगले बसिरहेको छु होइन। आजको मेरो घर चाहिँ यो रहेछ, त्यही भएर अघि मैले हल्का सफा पनि गरिसकेँ, तर फोहोर चाहिँ धेरै छ कि, किनभने यहाँनिर मान्छे बस्दैन नि त, त्यही भएर हो होइन। अनि यस्तै चलिरहेको छ, हेर्नु कति गाह्रो छ होइन, कलाकार बन्नु धेरै गाह्रो हुँदो रहेछ कि। म त पहिलातिर सोच्थेँ होइन, यस्तो त आनन्द हुन्छ, इजी हुन्छ भनेर, आज आएपछि भोग्दाखेरि सबै कुरो थाहा भयो कि यो कलाकार हुनु जतिको गाह्रो होइन कसैलाई पनि हुन्न रहेछ कि। काम गर्नु भने नि यति गाह्रो यति गाह्रो होइन, न टाइममा खानु पाएको छ, न टाइममा के गर्नु पाएको छ, न के भइरहेको छ कि। सुटिङ भयो त ननस्टप भयो भयो, चाहे भोक लागोस् चाहे के होस् जे होस् होस् होइन। अहिले त यस्तो लाग्नु थाल्यो होइन, मलाई त केही कुरै नगरौँ के, बरु छोडेर आनन्द बसौँ जस्तो लाग्छ होइन, तर पनि केही छैन होइन। यस्तै आज चाहिँ हाम्रो हल्का तिज विशेष सर्ट मुभी बनिरहेछ होइन, धेरैजना छैनौँ, थोरैजना मात्रै छौँ। धेरैजना भए पनि काम छैन होइन, थोरैजना इजिली हुन्छ होइन, धेरैजना भए धेरै कुरा हुन्छ, त्यही भएर थोरैजना चाहिँ हल्का उता खिचिरहनु भएको छ होइन। म चाहिँ यहाँ आनन्दसँगले बसिरहेको छु। सो मेरो घर चाहिँ आजको यो हो होइन, मेरो घर देखिरहेछ यो पुरै इँटाको पहिलाको घर हो कि यो चाहिँ होइन। मेरो गाउँको जस्तो याद आयो कि यो गाउँतिर नि यस्तो धेरै पाउँछ नि त। अनि के के टोकिरहेको छ कि आज मलाई छ्या कस्तै झ्याउ लाग्ने। अनि यहाँ माथिको यो माथिको सल्लाहघारी चाहिँ एकदमै राम्रो छ कि त्यहाँनिर माथि मन्दिर पनि छ होइन। यो कस्तो राम्रो देखिरहेको छ, हरियाली देखिरहेको छ होइन, धेरै राम्रो छ। धेरै उकालो चढ्नुपर्छ त्यहाँबाट चाहिँ माथि। त्यो मन्दिरको नाम पनि थाहा भएन, बिर्सेँ कि मैले अस्ति चाहिँ गएको थिएँ होइन, अहिले चाहिँ बिर्सिरहेको छु। सो गाइस यस्तै चलिरहेको छ, हेर्दै गर्नु होला होइन। यस्तै त हो नि, पुरा धानबारी हो गाइस यो चाहिँ होइन, पुरा धानबारी। अनि त्यहाँ घर छ होइन, माथि जङ्गल छ सल्लाहघारी। अनि त्यहाँ आउनुहुँदैछ दुईजना चाहिँ टक्कसँगले। मेरो दिदी चाहिँ त्यहाँ आउनुहुँदैछ होइन, त्यहाँबाट चाहिँ माथि जानुपर्ने छ। त्यहाँ चाहिँ सिँढी नै सिँढी छ कि, धेरै सिँढी छ होइन। पुरा साडी ढल्काएर यस्तो हिलो बाटो छ नि, मा कसम मलाई त लास्टै झ्याउ लागिरहेको छ कि, लास्टै हिलो छ नि त बाटो। अनि त्यहीँ साडी लगाएर फाइनली गाइस मेरो दिदीसँग आजको मेरो प्यारी दिदीसँग चाहिँ भेट भइसकेको छ होइन। यति राम्रो हुनुहुन्छ, यति क्युट हुनुहुन्छ नि, आम्मा कुरै नगरौँ होइन।
त्यही त है।
हामी दिदी बहिनी हो आजको लागि चाहिँ हामीलाई माइतमा कतिको दर खुवाउने हो कि भाँडा खुवाएर पठाउने हो भाउजूले थाहा छैन। यस्तै चलिरहेको छ गाइस। अनि ब्याट्री सकियो, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ। ब्याट्री लिनु जानु भएको छ होइन त। के कस्तो कस्तो भइरहेको छ तपाईँलाई आजको सुटिङ?
हो नि,
थोरैजना छौँ, रमाइलो छ है, एकदम रमाइलो छ है।
रमाइलो छ आज, एकदमै रमाइलो छ।
तपाईँलाई आज कस्तो राम्रो देखेको हेर्नु न, क्युट देखिरहेको।
मेरो बहिनीलाई झन् कस्तो राम्रो देखेछ।
ओ त्यसो नभन्नु न, फेरि म मक्खै पर्छु, मक्खै पर्छु।
राम्रो छ नि,
मेरो घाँटीमा कस्तो देखेको क्यामेरा भिडेको त।
राम्रो छ है।
गाइस म चाहिँ क्यामेरा भिडिरहेको छु है, फेरि के भिडियो यति कालो साडीमा नभन्नु होला नि। गाइस हेर्नु, सुटिङ भनेको यस्तो रमाइलो हुन्छ नि, यस्तो रमाइलो हुन्छ, कुरै नगरौँ। जुगाले कतिखेर आएर खाइसक्यो थाहै छैन, टेक परिरहेको थियो नि त दिदीको, सो थाहै छैन बिचरा मेरो प्यारी दिदीलाई जुगाले खाएर हैरान भइरहेको छ। के भन्न चाहनुहुन्छ दिदी, तपाईँले जुगाले खायो नि त?
जुकाले खायो, यत्रो ब्लड गयो है, तर जान त फोहोर ब्लडै गयो होला है।
त्यो राम्रै हुन्छ जे होस् हुनको लागि चाहिँ।
तर के हुनु,
अनि घरमा आनन्द सुतेर बस्नु रमाइलो कि तपाईँलाई यसरी घारीमा कुदेर जुगाले खुवाएको रमाइलो भन्नु त?
मलाई त जुकाले खुवाएकै रमाइलो छ, सुतेर जिउ दुख्छ,
यस्तै रमाइलो तपाईँले?
यस्तै रमाइलो छ।
हेर्नुहोस् त गाइस, मेरो दिदी यति फुर्तिलो यति जागारिलो हुनुहुन्छ है, बहिनी मात्रै अल्छी हो, फेरि सुत्नु पायो भने केही चाहिन्न, बिहानभरि पनि सुतेर बस्छु। बिचरा पुस्नु न, के पुस्ने त्यो कागज छैन कि?
तिमीहरूको जहिले बहाना हुन्छ है चेलीबेटीलाई लिन आउनलाई। ए म त झन् अड्क्यो, झन् धेर बोल्नुभयो।
धेरै मुख नडुलाउ त, धेरै मुख नडुलाउ है तिम्रो।
हामी चाहिँ भाउजूको घरमा आइसकेको छौँ। मेरो प्यारी भाउजू के गर्नुहुँदैछ खै कुनि?
म तरकारी केलाउँदैछु, खिर, मासु, खसीको, बोकाको,
हाम्रो भाउजू चाहिँ यता तरकारी बनाउँदै हुनुहुन्छ तिजको दर।
ल ल छिटो छिटो गर।
भैँसीको, के खाने हो?
आमामा, हामीलाई कति माया गरेर कति धेरै
साग मनपर्छ। ऊ एउटा नन्दले मासु खानुहुन्न रे, उसको लागि साग बनाइदिएला।
साग बनाइदिनु राख्नु भयो। अनि हाम्रो लागि चाहिँ के त नि?
हो त नि, म त खान्न नि मासु।
हजुरहरूलाई भैँसीको, बोकाको, खसीको के खाने?
यो चाहिँ खिर बनाउनु लाग्नु भएको होला।
हजुर, चामल भिजाएको छु।
हामी छिटो आएछौँ दिदी, के हो
हामी त छिटो आयौँ।
यस्तै हो।
हुन्छ, म लिनै नगइकन तिमीहरू आइपुग्ने खाउला होइन।
दर खाने बेलामा? दाइ चाहिँ अनि के भाउजूको पछि पछि लागेर हिँड्ने, बहिनीको वास्ता छैन किस्ता छैन।
अनि तिमीहरू मात्रै खाने त भाउजूलाई खुवाउनु पठाउनु पर्ने होइन।
भाउजूलाई यतिकै लखेटाइ भए भइहाल्थ्यो नि।
खाउला भने छिटो छिटो आएको होला होइन।
दाइ त भाउजूको पुच्छर हो नि त।
कालो पो परेर रहेछ।
अच्छा,
आइसक्यो क्या।
एउटा त्यो ऊ पनि नभेटाएको, त्यो हँसिया पनि।
किन
भैँसी पनि यहाँ काट्नु दिएको।
ए भगवान्,
हँसिया उतै त छ नि।
केटीहरू यार के भएका यार यस्ता यार।
ल ल, हाल्यौँ हाल्यौँ, ल हाल्यौँ, ल
आधुनिक केटीहरू।
भयो भयो भयो।
हालिसक्यौँ हामी।
मेरो प्यारी भाउजूले चाहिँ अब खिर पकाउनु हुँदैछ हाम्रो लागि, मिठो मिठो खिर।
आउनु आउनु, अब मिली मिली गरौँ। हजुर, दर खुवाउनु परेन त वर्ष दिनको चाडमा।
यो पखालेर ल्याउँ त।
के साँच्चीकै तरकारी पनि खाने हो? श्याम काजीले त सरले त तरकारी नखाने भनेर, अनि मलाई त यति पनि चाहिन्छ भने मलाई मात्रै पुग्छ कि अलिकति टिप्ने हुन्छ।
म एकचोटि भन्छु है।
हुन्छ है, अलिकति नुन मात्रै।
के
उमाल्नु पऱ्यो नि त दुध पहिला।
आजको हाम्रो खिर स्पेसल बनिरहेछ।
म त चाउमिन।
त्यति सानो कुरा भाउजू, काम त मिलेर गरे पो राम्रो त। हजुरको ज्यान पनि त ज्यानै त।
के भन्ने सर?
ल पर्दैन के नानी, पर्दैन भन तिमी। खै छोड्नु छोड्नु भाउजू, तपाईँ त्यहाँ के तरकारी राम्रोसँग पकाउनु, म यो गर्छु भने।
हातबाट टाल्न खोज त्यहाँ दिदीहरू
ल एक्सन।
टाल्न न त्यो बेल्न।
पर्दैन के पर्दैन नानी, तपाईँ जानुहोस् फेरि।
तपाईँले भनेर ए मेरो हो? पर्दैन भन्नु।
एक्सन।
पर्दैन के पर्दैन नानी, त्यहाँ दिदीहरू आत्तिसक्नुभयो होला, आधा बाटो आइसक्नु भयो होला, फोहोर लिन गइहाल्नुहोस्।
होइन त्यो भाउजू छोड्नुहोस् न छोड्नुहोस्, बरु दिदीलाई लिन एकैछिनमा जान्छु कि म
ए यति कामको लागि पनि के जानुहोस् न, दिदीहरू फेरि रिसाउनुहुन्छ। जानु जानु।
दिदीलाई लिन एकैछिनमा गइहाल्छु, हजुरले त्यहाँ पकाउनुहोस्।
कति बेर
अनि टक्क हेर्ने अनि यस्तो हेर्ने यस्तो गर्ने होइन।
जानु पऱ्यो क्या टक्क टक्क टक्क। जहाँ पऱ्यो त्यहीँ के थाहा भयो नि तिमीलाई अब।
जसले बोल्यो त्यही बोल्यो।
पुरी बिग्रियो गाइज, मैले पिठो मुछेको गिलो भएछ, त्यही भएर फेरि भत्काएर बनाउनु पर्ने बेला भयो। यो काम बिगार्ने मान्छे चाहिँ मै रहेछु।
यसलाई भन्छ ओझे हाम्रो भाषामा,
अरे म्याम काम
ओभर जान्ने रे,
यहीँ छ, बिग्रियो नि त तिम्रो,
बिगार्नेलाई ओझे भन्छ,
ओभर जान्ने रे कि।
ओभर जाने ओभरै जान्ने भएर होइन।
हुनु पऱ्यो नि त टक्क टक्क।
यतिखेर पाकिसक्नु पर्ने, बिजोग भइरहेछ, बिजोग भइरहेछ।
अँ भने
भएको त छैन नि त्यो खिरको हालत त्यस्तो छ, आगो बलाएको छैन,
लौ लौ लौ, आगो अलिकति फुकाउ त्यता पनि, त्यहाँ धुवाँ धुवाँ गनाउँछ नत्र खिर।
धुवा आइरहेछ।
खतरा मिठो हुन्छ नि झन्
ल त मुसी हालौँ त, अर्को बेली हालौँ त, पिठो हालेर बेला टाँस्छौँ ल। छिटो छिटो फ्यार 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 फुराउँ। भित्रबाट सुकेको एक दुइटा बाँस ल्याउनुहोस् त नानी। यो पकाइसकेपछि खाएको सिन मात्रै होइन, अब नफाल्नु है, नभए म त फाल्नेलाई त खानै दिने होइन।
ए फाल्नु त्यो सानो फाल्नु है।
त्यो रोटी नफाल्ने
सरलाई भन्नुपर्छ त होइन सर, यो फाल्ने कि नफाल्ने भनेर।
जिस्केको।
ए मलाई यो यस्तो रोटीहरू अब ठिक खान्छु।
होइन कि सिनमा फाल्ने कि नफाल्ने भनेर भने।
अब यो गरौँ, त्यो फाल्ने भएपछि
अँ एक दुईवटा गरेर सिन गर्दा नि हुन्छ, पुरी देखाउनु पर्ने होइन, अनि त्यसपछि पकाउँदा नि हुन्छ।
अन्त
अब काम सकेपछि जति बेला खाइराख्नु पनि भयो।
होइन, खाएर गरौँ एनर्जी आउँछ।
ठुली बहिनी, ए ठुली, राम्रोसँग बेल है।
खाएर गरौँ रे, एनर्जी आउँछ, भोक लागिसक्यो।
8 बजे खाएको अनि
भोक लागिसक्यो होइन।
ग्यास्ट्रिकले मरे।
भने के हो कि त्यो उसले बारम्बार यस्तो जाने उस्तो जाने भने पहिला पैसा फसेपछि अब त्यो उठाउनुलाई दिएँ होइन, 5 लाख लिएर गयो, अब 2 लाख ल्याउनु न यस्तो गर्ने भन्यो, 7 लाख भयो, 7 लाख निकाल्नलाई 5 लाख दिएर, अब 5 लाख दिएपछि 7 5
गएर त प्याट प्याट ठुलो नि अहिले कस्तो मजाले
कस्तो दामी भयो।
12 लाख भयो, 12 लाख तिर्न उसले 10 लाख दिएँ गर्दा गर्दै
यस्तै खानु मनपर्छ के, तेल पनि खारियो,